नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम कमलराज जोशी हो।
तपाईँ आज यहाँ रक्तदानको लागि आउनुभएको छ होइन?
हजुर
अघि मसँग अफियरमा कुरा गर्दाखेरि मैले 36औँ पटक रक्तदान गरिसकेँ भनेर भन्नुभयो।
हजुर, एकदम सही।
तपाईँले सुरुमा रक्तदान गर्दाखेरि त्यति बेला तपाईँको उमेर कति थियो?
मेरो लगभग 19 वर्ष होला।
19 वर्ष थियो। कहाँनिर गएर रक्तदान गर्नुभएको थियो त्यति बेला?
मैले बुद्धनगरमा गरेको थिएँ सुरुमा। बुद्धनगरमा चाहिँ अब समय समयमा चाहिँ रक्तदान कार्यक्रम हुन्थ्यो होइन, त्यतिखेर म गएर गरेको थिएँ।
अनि त्यति बेला तपाईँलाई के कुराले प्रेरित गरेर रक्तदान गर्ने क्याम्पसम्म डोराएको थियो?
मलाई मन चाहिँ पहिल्यैदेखि थियो होइन, अब यसो अवसर मिल्नु पर्दो रहेछ क्या। रक्तदान गर्ने मन थियो तर कहाँ गएर गर्ने, अब त्यतिखेर अब भर्खर भर्खर थाहा थिएन कहाँ गएर गर्ने
रक्तदान गर्ने मन थियो, त्यो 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 मन त ठिकै छ कि तपाईँको त्यो भित्रबाट जुन एउटा कौतूहलता आएको थियो नि, के कारणले थियो त्यो?
थियो, तर कहाँ गएर गर्ने त्यो वातावरण मतलब कि यो चाहिँ मानव सेवा हो, किनकि मसँग भइरहेको रगत चाहिँ कसैलाई चाहिँ काम लाग्छ भने मसँग भइरह्यो भने त खेर जान्छ होइन, त्यो चाहिँ अरूलाई चाहिँ काम लागोस् भन्ने हो होइन। किनकि हामी देखिरहेको छौँ दिनकै दुर्घटनाहरू भइरहेको हुन्छन्, कसैलाई त अब रगत नभएको चाहिँ मान्छेहरूको चाहिँ दुर्दशा पनि देखेको छु मैले होइन त्यतिखेर। अनि टोलमा चाहिँ कार्यक्रम भएको थियो, त्यतिखेर म कुदेर गएको थिएँ। अनि त्यो बेला अलिकति सम्झिन्छु म, गएँ अनि प्रेसर अलिक पुगेन भन्नु थाल्यो क्या। त्यसरी किन जस्तो लाग्छ वर्ल्ड कपको म्याच भइरहेको थियो क्या, राति अलि ढिला पऱ्यो। अनि दिनलाई फेरि एक राउन्ड घुमेर आएर होइन अलिकति वार्म गरेर फेरि गएर दिएको थिएँ क्या। त्यसो भएको थियो, अहिले सम्झेँ मैले, किनकि लो भएको थियो।
वार्मअप गरेर अब अलिकति आफूलाई तताएर प्रेसर हाई बनाएर त्यसो गरेर दिनुभयो।
ओहो सम्झेँ मैले, हजुर त्यस्तो पनि समय आयो कि सुरुको चाहिँ त्यो भयो होला।
अनि त्यो त तपाईँको पहिलो पटक भयो होइन? त्यसपछि तपाईँको अब यो एकपछि अर्को पटक दिँदै जुन यात्रा अगाडि बढ्यो नि, त्यो तपाईँको यो जुन 36 पटकसम्मको यात्रा छ त्यसको लागि चाहिँ प्रेरणाको स्रोत के त?
मिन्स मुख्य चाहिँ अर्जुन प्रसाद मैनालीलाई दिन्छु म उहाँलाई।
को अर्जुन प्रसाद मैनाली भने?
उहाँ व्यक्तिगत रूपमा मैले भेटेको थिएन भन्ने हो भने उहाँको चाहिँ अलि लेखहरू पढेको थिएँ मैले वेबसाइटबाट, अनि उहाँसँग चाहिँ अलिक कन्ट्याक्ट हुन्छ। उहाँ चाहिँ अलि युएसमा बस्नुहुन्छ, उहाँले नि यो देशमा चाहिँ धेरै चाहिँ योगदानहरू गरिरहनु भएको छ। यति मात्र होइन कि विदेशमा पनि उहाँले ठाउँ ठाउँमा कार्यक्रम गर्नुहुन्छ, रक्तदानलाई चाहिँ प्रेरणा गर्नुहुन्छ, प्रेरणा दिइराख्नु भएको छ अहिले पनि। उहाँको अहिलेसम्म लाग्छ मलाई 160 पटक पनि धेरै भइसक्यो। जुन मैले भने मैले सुरु गर्दाखेरि अलिअलि भन्दाखेरि थाहा भए अनुसार उहाँको 100 पटक भइसक्यो क्या। अनि मलाई पनि लाग्यो यो त धेरै राम्रो हो, 100 पटक भनेको त जो कोहीले त अब सकिसक्दैन होइन। अनि यसमा चाहिँ मैले उहाँलाई सोधेँ 100 पटक मैले कसरी पुऱ्याउने होइन, अनि 3-3 पटक हिसाब गऱ्यो भने त वर्षको जम्मा 4 चोटि हुन्छ होइन। अनि यहाँ हिसाब उहाँले चाहिँ सोधेँ मैले, तपाईँले कसरी यति धेरै पुऱ्याउनु भयो भनेर सोधेको थिएँ मैले। अनि उहाँले भन्नुहुन्छ यहाँ त 56 दिनमा हुन्छ भन्नुभयो क्या। अनि हजुर नेपालमा त हुँदैन 3 महिना
विदेशमा? नेपालमा 3 महिना पुगेपछि मात्र मान्छे फेरि रक्तदान गर्नको लागि योग्य हुन्छ।
हजुर। तर विदेशमा मैले सोधेँ के हो भन्दा यहाँ त्यस्तो छ, उहाँले मैले देखाउनु नि भयो कि वेबसाइट। अनि मैले यहाँ पनि सोधेँ टाइम टाइममा पटक दिन्छु भन्दाखेरि
यो फरक चाहिँ के कारणले रहेछ?
अब फरक चाहिँ रहेछ, हामी अब ठाउँअनुसार वातावरण भयो, अनि हाम्रो खानपिन होइन, खानपिन चाहिँ हामी बाहिरको हाइजिन त हुँदैन, अनि त्यसले गर्दाखेरि पनि मैले थाहा भयो। अनि ठिक छ, तैपनि मैले 3-3 महिना चाहिँ दिइरहेको छु अहिलेसम्म।
यसरी तपाईँको अब रक्तदान गर्दाखेरि कहिले चाहिँ अब त्यसरी रिँगाटा लागेको होइन, कहिले चाहिँ अब दिँदाखेरि असहज भएको, त्यसपछि आएर अब दिँदा दिँदै ढलेको, त्यस्तो कुनै नमिठो घटना छ?
त्यसो चाहिँ छैन, त्यसो भएको छैन। बरु कहिलेकाहीँ चाहिँ के हुन्छ यो अब नर्सरी होला उहाँहरू पनि दिँदाखेरि अब राख्दाखेरि नमिला होला, औँला नमिला होला होइन, डल्लो पनि आएको थियो एकचोटि। म सम्झेँ भोकलपामा गएँ, यसो निस्कि दिएर गएँ, पछि जाँदाखेरि डल्लो निस्किरहेको क्या। अनि के हो भन्ने भन्नुभयो। अनि फेरि गएर सोधेँ के हो तपाईँको यो डल्लो आयो भने, अनि थिचिराख्नुहोस् भन्नुभयो क्या। कहिलेकाहीँ त्यसो हुँदो रहेछ, यो दिँदाखेरि रगत दिँदाखेरि अब ब्लक हुँदो रहेछ कि सन्ठामा, अनि डल्लो त्यो रगत जम्दो रहेछ क्या। अनि सोधेँ के भयो, थिचिराख्नुहोस् भने फेरि मलाई होइन, एकछिन थिचिन पछि गयो क्या। त्यो एउटा भयो। अनि अर्को चाहिँ बालकुमारी गएको थिएँ म, दिएँ आएँ, पछि बाइक चलाउँदाखेरि त चिसो बगेर आयो, यसमा चाहिँ रगत बगेको रहेछ क्या। हजुर अनि मैले थाहा भएँ, ज्याकेट खुलाएर अनि फेरि थिचेँ। त्यसो अनुभव भयो। तर खास हुन्छ केही भएन मलाई, जिन्दगीमा कहिलेसम्म भएको छैन। जस मलाई चाहिँ एक्साइटेड हुन्छ कि कहिले 3 महिना पुग्छ लाग्छ मलाई भन्ने हो भने, वास्तव भन्ने हो भने।
अनि कहिले 3 महिना पुग्छ र त्यसपछि आएर दौडेर कहीँ गएर रक्तदान गरौँ जस्तो फिल हुन्छ होइन?
हजुर एकदम।
यो रक्तदान दिने जुन तपाईँको एउटा भित्रबाट हुटहुटी छ नि, अब तपाईँमा यो आयो होइन, तर तपाईँले यसरी रक्तदान गरेको कुरालाई लिएर कोही त्यस्तो प्रेरित भएको छ कि नै? जस्तै कि साथीभाइहरूले के भन्छ, परिवारले के भन्छ?
छ उहाँ त खुसी हुनुहुन्छ, अनि के दिएर हुन्छ भन्छ। अनि म दाइले पनि लिएर आउनु, दाइले अस्ति भर्खर दिनुभयो पशुपति अस्ति लायन्स क्लबमा, उहाँको पनि त्यस्तै 13-34 पटक भइसक्यो दाइको पनि।
अनि यसरी तपाईँको थुप्रो पटक तपाईँले रक्तदान गरिसक्नुभयो, आज 36औँ पटक थियो होइन।
अनि म
यसरी गर्दाखेरि अब रेड क्रस भयो, सम्बन्धित सङ्घ संस्था भयो होइन, त्यसपछि आएर अब आयोजकहरू भयो, उनीहरूले तपाईँको त्यस्तो अब सम्मानमा केही त्यस्तो तपाईँको मूल्याङ्कन गरेर केही त्यस्तो सम्मान गरेको छ?
एकचोटि मेरो 25औँ पटक हुँदाखेरि हुँदा बढी त भइसक्यो, 30 पटक हुँदाखेरि मैले नि दर्ताहरू देखाएको थिएँ रेड क्रसमा। अनि उहाँले रेकर्ड हेर्नुभयो, अनि उहाँले सम्मान चाहिँ गर्नुभएको थियो जुन चाँदीको क्लिप दिएर भनेर। जस
तपाईँको घर हामी गयौँ भने यस्तै 36वटा प्रमाणपत्र देख्न पाउँछौँ।
एकदम एकदम यो त
कहाँ कहाँ यो हाम्रो क्यामेरामा देखाइदिनुहोस् त।
हो। मसँग चाहिँ अब बढी
के गर्नुभएको छ? 36वटै प्रमाणपत्र घरमा सजाएर राख्नुभएको छ।
सजाएर अब भित्ताभरि भर्नु चाहिँ त्यस्तो छैन, मैले सबै ऱ्याकमा मिलाएर आएको छु अब एकै ठाउँमा।
अनि यसरी चाहिँ तपाईँको रक्तदान रेगुलर इन्टरभलमा नियमित रूपमा गऱ्यो भने फाइदा चाहिँ के रहेछ?
मलाई चाहिँ म स्वस्थ भएको अनुभव लागिरहेछ होइन। कसैले मलाई होइन कति वर्ष भयो भन्नुभयो भने बढी भन्यो 30 वर्ष भन्नुहुन्छ, म अहिले 41 वर्षको छु।
तपाईँ अहिले 41 वर्षको,
एक्ज्याक्टली मलाई म स्वस्थ भएको अनुभव नै लाग्छ होइन।
तपाईँ यस्तो जोसिलो, जाँगरिलो, फिर्तिलो, हँसिलो, त्यसपछि आएर तपाईँको अनुहार पनि एकदमै चम्किलो जुन छ नि, यो रक्तदान नियमित रूपमा गरेर हो?
मलाई त्यो लाग्छ यो एउटा। अनि यो खानपिन पनि भयो, म ठिक्क खान्छु होइन, शारीरिक अलिअलि व्यायाम पनि गर्छु होइन, नियमित आफ्नो जुन कर्म हुन्छ त्यो पनि गर्नुपर्छ।
तपाईँ 41 वर्षको हुनुभयो होइन, र तपाईँका ती साथीहरू जसले रक्तदान गरिराखेका छैन, तपाईँ र उहाँहरूमा फरक चाहिँ के छ?
अब फरक चाहिँ खास त के भन्ने भने कोही कोही देख्छु म, मैले भनेपछि चाहिँ कोही 30 वर्षको पनि 40 वर्षको देखिन्छ होइन। अब त्यो चाहिँ अब कसैको शारीरिक अब धेरै काम गर्नुपर्ने अवस्था पनि हुन्छ होइन, धेरै अब लोड गर्ने काम पनि गर्नुपर्ने नपर्नेको त मान्छेको त फरक परिहाल्छ।
धेरै रक्तदान गऱ्यो भने त्यसपछि रगत सकिन्छ, मान्छे कमजोर हुन्छ, बिरामी हुन्छ भन्ने पनि एउटा हौवा हल्ला फैलिएको छ नि, के भन्नुहुन्छ?
त्यो चाहिँ एकदम गलत हो, एकदम गलत हो। त्यो चाहिँ जति दियो त्यति म चाहिँ अझ स्वस्थ भएको चाहिँ मैले आफूले नै अनुभव गरिरहेको छु भने कसरी त्यो हुन्छ त होइन। मलाई अहिलेसम्म केही पनि भएको छैन होइन, म स्वस्थ छु होइन, नियमित काम गरिरहेको छु। अब योभन्दा अर्को के प्रमाण भन्नु?
अब आज भर्खरै रक्तदान गर्नुभयो होइन, अब 3 महिनापछि फेरि रक्तदान गर्न तपाईँ अब यसरी क्याम्प खोज्दै जानु होला होइन।
हजुर एकदम
अब मैले यहाँनिर जान्न चाहेँ, कहिलेसम्म यो यात्रा तपाईँको निरन्तर भइरहेको छ?
यो चाहिँ म सक्नुन्जेल चाहिँ गर्छु म सकेँ। अब मेरो लक्ष्य त अब रिसेन्टली भने मुख्य त 100 पटक पुर्याउनु छ मेरो पनि होइन। जाके अब मैले भन्नु खोजेको कि यो पुर्याउनु मात्रै होइन कि अरूलाई काम लागोस् होइन। यो रक्तदान गरेर अब दिनकै दुर्घटनाहरू भइरहेछन् होइन। अब यो क्याम्प चाहिँ थोरै भयो वास्तवमा भन्ने हो भने होइन, मान्छेहरू दिनकै बिरामी हुन्छन् तर यसो क्याम्प त दिनकै छैन होइन। यो चाहिँ बरु क्याम्प चाहिँ टाइम टाइममा होस् होइन।
त्यही भएर बेला बेलामा तपाईँको काठमाडौँमा पत्र पत्रिकामा रगतको अभाव भनेर समाचार आएको हो।
हो एकदम सही हो, किनकि मान्छे दिनकै बिरामी हुन्छ होइन, रगत दिने मान्छे कहाँ हो होइन, ठाउँ पनि चाहियो, व्यवस्थित हुनु पऱ्यो। अहिले अब हेर्नु जानुभयो भने एउटा मण्डप छ रात रेड क्रस होइन, त्यहाँ त अवस्था तपाईँले देख्न सक्नुहुन्छ कस्तो छ होइन। त्यसलाई चाहिँ बरु छिटोभन्दा छिटो बनाएर व्यवस्थित बनाएर मान्छेलाई चाहिँ आकर्षित गर्नु पऱ्यो।
ती व्यक्तिहरू जो रक्तदान गर्नको लागि हिचकिचाइरहेका छ होइन, त्यस्तालाई के भन्न चाहनुहुन्छ?
नहिचकिचाइकन तपाईँ चाहिँ कमसेकम वर्षको 2 पटक नभए 1 पटक भए पनि दिनुहोस् होइन। त्यसले चाहिँ कसैलाई चाहिँ राम्रो हुन्छ। तपाईँको एक पोइन्टले कमसेकम 3 जनालाई हुन्छ भन्ने मैले सुनेको छु होइन। कसैलाई उपचार हुन्छ, त्यो त धेरै राम्रो हो नि। यो चाहिँ रक्तदान भनेको महादान हो भनिरहेको छु।
यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।